धन्यवाद अमृताजी। यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका बुटवल उपमहानगरपालिका वार्ड नम्बर 3 र वार्ड नम्बर 8 का वार्ड अध्यक्ष साथीहरू, बुटवल उपमहानगरपालिकाका कर्मचारी मित्रहरू, वन अनुसन्धान प्रशिक्षण केन्द्रका प्रतिनिधि सर, अधिकार कर्मी मित्रहरू र कानुन संकायमा अध्ययनरत भाइ बहिनीहरू, विशेषतः आज अझै हाम्रो बार एसोसिएसन केन्द्रीय समितिका सदस्य इन्दिरा बहिनी लगायत पत्रकार मित्रहरू, म आज आउन सक्ने नै थिइनँ। अमृताजीले नबोल्नु होला, आएर तपाईँको उपस्थिति मात्रै जनाइदिनुहोस् भन्नुभएको थियो। तर पनि सुख चाहिँ पाइँदैन, आएर यहाँ आइसकेपछि बोल्नै पर्छ भन्ने, हामीलाई पनि बोल्न नपाए कसो कसो हुन्छ। त्यसो भएर महत्त्वपूर्ण कार्यक्रमहरू छन्। पहिलो कुरा त लैङ्गिक हिंसा, यहाँ पाँचवटा तपाईँले हुन नदिनु होला, पाँचवटा कुराहरू लेख्नुहोस् भनेर 10वटा कुरा मसित माग्नु भएको छ। पहिला कुरा महिला पुरुष आफू सचेत हुन जरुरी छ। लैङ्गिक हिंसा हुन नदिनलाई आफू सचेत हुन जरुरी छ। आफूले म बाटो बिराउँदैछु है भन्ने हुँदाखेरि घरको श्रीमती सम्झिनु, घरको श्रीमान सम्झिनु, त्यसो भइसकेपछि हिंसा कम हुन्छ भन्ने मलाई लाग्छ। यहीँनिर हिंसा हुन्छ। म बाटो बिराउँदैछु भन्दाखेरि आफूलाई बिहान बेलुका सेवा गर्ने श्रीमती सम्झ्यो भने, आफूलाई माया गर्ने श्रीमान सम्झ्यो भने यो हिंसा चाहिँ कम हुन्छ। अफिसमा पनि त्यही नै हो। मैले यो धेरै कुराहरू यहाँ गर्दिनँ। र बुटवलले वास्तवमा लैङ्गिक हिंसामुक्त बुटवल उपमहानगरपालिका घोषणा गरिसकेको छ, एउटा नीति पनि पास गरिसकेको छ। त्यसका बावजुद पनि कहीँ कतै फेरि न्यायिक समितिमा त्यस्ता खालका मुद्दाहरू आइरहेका छन्। मुद्दा पनि परिवारभित्रैबाट आउने, बाहिरको मुद्दाभन्दा पनि परिवारभित्रैबाट कर्मचारी कर्मचारी बिचका कुराहरूका मुद्दाहरू आउने, तिनलाई कसरी मिलाउने, कसरी गोपनीयता राखेर आफ्नो परिवारलाई संरक्षण गर्ने भन्ने खालको अप्ठ्यारो परिस्थिति चाहिँ हामीलाई आउने। र मैले सबैलाई सचेत पनि गरेको छु। यो न्यायिक समितिमा बुटवल उपमहानगरपालिकाभित्रको कुनै पनि कर्मचारीको अथवा जनप्रतिनिधिको निवेदन चाहिँ आउनु हुँदैन, सबैजना सचेत हुनुपर्छ भन्ने खालको कुरा गरेको छु। त्यति भयो भने बुटवल उपमहानगरपालिका लैङ्गिक मैत्री बन्छ भन्ने चाहिँ म आफूलाई लाग्छ। र अरू बाहिर फेर हुने कुराहरू, सेवाग्राहीमा हुने कुराहरू तपाईँले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ भनेर भन्नुभएको छ। सेवाग्राही लैङ्गिक मैत्री मात्रै होइन, सेवाग्राहीलाई मेरो यति अनुरोध छ, म गाडीबाट झरेर सिँढी चढ्ने बित्तिकै पहिला म कुन कुन शाखामा पस्नुपर्ने त्यहाँ पसिरहेको हुन्छु। सेवाग्राहीलाई दुःख भयो कि, केही काम गर्नलाई अप्ठ्यारो भयो कि भनेर, कर्मचारीहरूबाट त्यस्तो खालको अल्झाउने काम भयो कि भनेर म सर र विशेषतः नक्सा शाखामा चाहिँ पुगेको हुन्छु र मैले सोध्ने पनि गरेको हुन्छु। सेवाग्राहीको लाइन भयो भने त्यहाँ चाहिँ सोध्छु, तपाईँलाई के अप्ठ्यारो भयो, अप्ठ्यारो भयो भने प्रमुखको कार्यकक्षमा आउनु, सहज छ भनेदेखि तपाईँ यहीँबाट फर्किनु भनेर चाहिँ मैले त्यसरी भन्ने गरेको पनि छु। त्यस्तो भए जस्तो म आफूलाई चाहिँ लाग्दैन। र बुटवल उपमहानगरपालिका आफैमा लैङ्गिक मैत्री छ, अपाङ्ग मैत्री शौचालय छ, अपाङ्ग मैत्री बाटो छ। त्यो बाटोबाट व्हिलचेयरबाट तपाईँ उसबाट लिफ्टमा गएर सबैभन्दा माथिल्लो तलासम्म पुगेर आफूले कार्यक्रम गर्न सक्नुहुन्छ। त्यसपछि गएर यौनिक तथा अल्पसङ्ख्यकहरूका लागि बजेट विनियोजित छ, उहाँहरूलाई कसरी सक्षम बनाउने भनेर बजेट विनियोजित गरेको छ। एकल महिलाहरूलाई हिजो न हाम्रो समाजले हेर्ने दृष्टिकोणलाई चिरेको छ। एकल महिलाहरूले रातो पहिरन पहिरिनु भएको छ, उहाँहरूलाई बजेट विनियोजित छ। उहाँहरू एक्लै बस्दाखेरि पनि आर्थिक रूपले आत्मनिर्भर बन्नुपर्छ भनेर सिपमूलक कार्यका लागि बजेट विनियोजित गरेको छ। यसमा अलिकति अहिलेसम्म नजोडिएका कुरा के छन् त भन्दाखेरि पुरुषहरू कता पीडामा हुनुहुन्छ भनेर मसित जम्मा दुईजना पुरुषहरू आउनुभयो, म पीडामा भएँ भनेर न्यायिक समितिमा निवेदन दिनका लागि। उहाँहरूलाई पनि हामीले हेर्ने दृष्टिकोण यो महिला होइन यो पुरुष हो भनेर होइन, हामीले समान दृष्टिले चाहिँ हेरेर अगाडि बढेका छौँ। कतिपय पुरुष साथीहरू त धरधरतिर हुनुहुन्छ, त्यहाँ आएर मलाई श्रीमतीले खाना दिएन, मलाई चाहिँ घर परिवारले हेरेन, छोराले हेरेन, छोरीले हेरेन भन्ने खालका कुराहरू पनि आउँछन्। अहिले यो सङ्घीयता पछाडि अथवा त्योभन्दा पहिल्यै जति बेला बहुदलीय व्यवस्था आयो, महिलाहरू पछाडि परेको हुनाले महिला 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 आइरहँदाखेरि पुरुषको पनि लेखौँ भन्नुभयो कि दामोदरजीले, तर अझै बाँकी छ। हामी त हिजो 1% पनि अधिकार नपाएको आज 33%मा अधिकार पाइसकेका छौँ। अब 17% अधिकार प्राप्त गर्न 10 वर्षभन्दा धेरै लाग्छ जस्तो लाग्दैन। यही खालको कार्यक्रमहरू अगाडि बढ्यो, यही खालको हुइम अगाडि बढ्यो, देशको स्थिति यत्तिकै रहिराख्यो भनेदेखि हामी 10 वर्षभन्दा उता 50%मा पुग्न लाग्दैन जस्तो म आफूलाई लाग्छ। र मैले कतिपय ठाउँमा पनि भन्ने गरेको छु, महिलाहरूको लागि केही भएन, महिलाहरूले केही पाएनन्, किन पाएनन्? अब महिलाहरू हिजो आमा हजुरआमाको जस्तो अवस्था होइन नि त, आज त हाम्रो अवस्था हो। आज त उपप्रमुख छ, कानुन बनाउने ठाउँमा छ, न्याय दिने ठाउँमा छ, सबै ठाउँमा छ भने हामी महिला मात्रै छैनौँ। अब पुरुष र महिलालाई हेर्ने दृष्टिकोण हाम्रो फरक हुनपर्छ। त्यसमा पनि अझै अहिले पछि थपिएको यौनिक अल्पसङ्ख्यकहरूको कुराहरू छ, त्यहाँ पनि बुटवल उपमहानगरपालिका चुकेको छैन। र भित्र हुने आन्तरिक कुराहरूमा हामी भित्रभित्रै पनि समस्यालाई समाधान गरेर जाने पक्षमा छौँ। र हाम्रो वन अनुसन्धान प्रशिक्षण केन्द्रको सर हुनुहुन्छ। नेपालमा सबैभन्दा पहिला महिलाहरूले आफ्नो अधिकार प्राप्त गरेको भनेको वनमै हो। वनमै हो महिलाहरूले अधिकार प्राप्त गरेको। 33% पहिला वनले दिएको हो कि त्यो ठाउँ, हजुर, सामुदायिक वनले चाहिँ दिएको हो। त्यसो भएर त्यहाँ अहिले अध्यक्ष बनिसक्नुभयो, महिला अध्यक्ष बनिसकेपछि त्यही अध्यक्ष मान्य पनि बन्नुभयो, नीति बनाउने ठाउँमा पुग्नुभयो भने हामीले धेरै कुराहरू नगरिकन सबैलाई समान दृष्टिले हेर्ने गरी जाउँ। कहीँ कतै त्यस्तो खालको अवस्था छ, बुटवलले हेरिदिए हुन्थ्यो भन्ने यहाँहरूलाई लागेको छ भनेदेखि भन्नुहोला। कानुन संकायका विद्यार्थीहरू पनि यहाँ हुनुहुन्छ। अहिले त सबैले, चाहे तपाईँ इन्जिनियर बन्नुहोस्, चाहे डक्टर बन्नुहोस्, चाहे विज्ञ बन्नुहोस्, तर कानुन नपढिकन चाहिँ अगाडि बढ्न नसकिने जस्तो म आफूलाई लाग्छ। कानुनका बुँदा बुँदा अध्ययन नगरिकन हामी अगाडि जान चाहिँ नसक्दा रहेछौँ। हामीलाई न्यायिक समितिमा बस्दाखेरि एकजना नजिकै कानुन जानेको कानुन अधिकृत हुनैपर्छ सोध्नका लागि, किन भन्दा हामी त्यति बेला कानुनतिर लागेन। एसएलसी पास गर्न पाए, आइए पास गर्न पाए त के कानै हुन्थ्यो भन्ने जमानामा हामीले पढ्यौँ भने त अहिले आएर कानुन नपढेको मान्छे चाहिँ अलिक पछाडि पर्छ भन्ने मलाई लाग्छ। हामी नगरपालिकाको तर्फबाट कसैलाई पनि अप्ठ्यारो हुने खालको काम गर्दैनौँ, थाहा पाएसम्म गर्न पनि दिँदैनौँ। यदि हामीले थाहा नपाएको र यहाँहरूले थाहा पाउनु भएको छ भनेदेखि नगरपालिकामा सिधै उपप्रमुखको कार्यकक्षमा आएर मौखिक रूपमा उजुरी दिनुभयो भने पनि हामी त्यसलाई कार्यान्वयन गरेर जान्छौँ। अर्को कुरा, म आफू उपप्रमुखले धेरै कुराहरू धेरै ठाउँ ठुला मञ्चबाट मैले भन्ने गरेको छु। अभिभावकीय दायित्व हामीले जहीँनिर पनि पुरा गर्नुपर्छ। कोही भोको छ, कोही पढ्न जान पाएको छैन, कुनै आमा भोकी छन्, सुत्केरी आमालाई पौष्टिक आहार पुगेको छैन, अथवा सुत्केरी आमाको ठुलो बच्चा स्कुल जान सकेको छैन, ड्रेस छैन, घरमा चामल छैन भने सिधै बुटवल उपमहानगरपालिकामा आउनु, उपप्रमुखको कार्यकक्षमा त्यसको व्यवस्थापन नगरपालिकाले अथवा हामीले व्यक्तिगत रूपमा पनि गरेर यहाँभित्र बस्ने नागरिकहरूलाई हामी भोको राख्ने छैनौँ भनेर म आफूले घोषणा पनि गरिसकेको छु। त्यसो भएर बुटवलले अहिलेसम्म गरेका कामहरू त्यस्तो साह्रै लैङ्गिक मैत्री छैन भनेर भन्न मिल्ने छ जस्तो मलाई लाग्दैन। कार्यान्वयनका पाटाहरू कतै कमजोरी भयो होला, त्यसमा चाहिँ सच्याएर जाउँला। गत वर्ष हामीले पास गरेको निर्णयलाई हामी कार्यान्वयनमा ल्याउन र पत्रकारहरूसित बसेर छलफल गर्न बाँकी रहेछ। कतिपय कुराहरू हामीले गर्नुपर्छ भन्दा भन्दै पनि एउटा काम गर अर्कोतिर दौड्यो, अर्को काम गर अर्कोतिर दौड्यो गर्दाखेरि कतिपय कुराहरू निष्क्रिय पनि हुँदो रहेछन्। आज गइसकेपछि त्यो कानुनलाई चाहिँ खोजेर म आफूले अध्ययन गरिसकेपछि कहिले बस्ने त, अब यो बजेट बनाउने बेला छ, नीति तथा कार्यक्रम बनाउने बेला छ, सबैजनाले यहाँ यति बजेट राखिदिनुहोस् है भन्दै अहिले जति फोन आउँछन् त्यति चाहिँ बजेटका फोनहरू आइराखेका हुन्छन्। अहिले सकिएन भने असारको बजेट ल्याइसकेपछि बजेट पछाडि हामीलाई फुर्सद हुन्छ, त्यति बेला बल्ल अलि धार्जे छलफल गर्ने गरी चाहिँ अगाडि बढाउँला भन्ने मलाई लाग्छ। हाम्रो न्यायिक सम्पादनमा हिजो पनि मैले पत्रकार बहिनीहरूका बिचमा धेरै कुराहरू गरेको थिएँ। 225 मुद्दाहरू दर्ता भएका छन्। ती दर्ता भएका मुद्दाहरूमा अहिले के भयो त भन्दाखेरि श्रीमान श्रीमतीका मुद्दा असाध्यै कम आए। मलाई हिजोको दिनमा सामाजिक क्षेत्रमा सडकमा सामाजिक काम गरेर हिँड्दा, सडकमा सामाजिक अभियन्ता हुँदाखेरि मैले मिलाएका केसहरूले म आफूलाई सपोर्ट गरेको थिएँ। त्यहाँ गएर कुरा गर्न, काम गर्न, न्यायिक समितिको संयोजक हुँदाखेरि धेरै सपोर्ट गरेको थियो। धेरै आउँदै आएन श्रीमान श्रीमतीका कुराहरू, माना चामल भराउने दुईवटा तिनवटा मात्रै आयो, अरू चाहिँ आएन। किन आएन भनेर मैले इन्दिरालाई एकपटक एक वर्ष पहिले फोन गरेँ, के हो इन्दिरा आउँदैन त भनेको, सबै डिभोर्सका केस जति 8000 केस नि कति कि 800 भन्नुभयो क्या रूपन्देही जिल्लामा, त्यति डिभोर्सका केस चाहिँ रूपन्देही जिल्ला अदालतमा छन् भन्नुभयो। हामी त्यहाँ आएपछि डिभोर्स हुन दिँदैनौँ। हाम्रो कर्तव्य, स्थानीय सरकारको कर्तव्य, स्थानीय न्यायपालिकाको कर्तव्य के हो त भन्दा हामीले मिलाउने हो त्यो परिवारलाई, फुटाउने चाहिँ होइन, मिलाएर सकेसम्म मिलाएर पठाउने होइन। लास्टमा म सक्दै सक्दिनँ, भन्नुभयो भने अब तपाईँ जानु, तपाईँलाई बाटो खुला छ भनेर बाध्यताले हामीले बोल्ने कुराहरू हुन्। भनेदेखि 225मा 195 मुद्दा, 195 मुद्दा त हामी त्यही मिलाएका छौँ त्यहाँ आएका। तर श्रीमान श्रीमतीका धेरै आएनन्, खालि बाटो, जग्गा यिनै यिनै कुराहरू मात्रै आए। यिनलाई त्यति धेरै हामी मिलायो। 27वटा प्रक्रियामा छन्, 4वटा मात्रै हामी अदालतमा पठाएर चाहिँ काम सम्पादन गरेको छ। यति धेरै मुद्दा मिलाइरहँदा एकजना व्यक्तिले पनि अब्जेक्सन गरेन कि बुटवलले अन्यायपूर्ण तरिकाले मिलाइदियो भनेर अहिलेसम्म अब्जेक्सन आएको छैन। यो कुरामा चाहिँ हामी असाध्यै खुसी छौँ। किन भन्दा त्यो झगडा मिलाउने भन्ने कुरा त अलिकति लचकता नभइकन हुँदैन, तर त्यो पनि हुन मैले दिएको छैन। मैले ठाउँको ठाउँ म त्यही इजलासको आफ्नो चेयरबाट बसेर त्यहीबाट मैले चाहिँ तपाईँहरू मिल्नुपर्छ, तपाईँहरू मिल्नुभयो।